नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि धन्यवाद छ हाम्रो गाउँपालिका आएर यो सम्बन्धमा जिज्ञासा राख्ने मौका दिनुभएकोमा।
अच्छा, यहाँ चाहिँ नवलपरासी जिल्लाको सुस्ता गाउँपालिकाको प्रमुख हुनुहुन्छ। यहाँ चाहिँ के कसरी विकास निर्माणका कामहरू चाहिँ अघि बढेका छन् त?
वडा भेलाले गाउँसभाले निर्णय गरेका र यहाँको हाम्रा मतदाता नागरिकहरूले यो यो योजना गर्न पर्छ भनेर तय गरे अनुसारका कामहरू विद्यालय, स्वास्थ्य, शिक्षा, कृषितिर हामीले बढी ध्यान दिएका छौँ।
हजुर, जस्तो हरेक क्षेत्रमा के के कुन क्षेत्र हरेक शिक्षा, स्वास्थ्य, पूर्वाधार सबै क्षेत्रलाई प्राथमिकतामा राखे तापनि बढी प्राथमिकता चाहिँ कुन क्षेत्रले पाइरहेका छन् त?
मुख्यतः हाम्रो शिक्षा, स्वास्थ्य र कृषिमै हाम्रो फोकस छ।
हजुर।
त्यसमा हाम्रो लगानी पनि धेरै छ। गर्न त हामीले बाटाघाटा अरू विकास निर्माणका कामहरू गरेका छौँ, भए पनि मुख्यतः शिक्षा सुधार्नुपर्छ, स्वास्थ्य सुधार्नुपर्छ र कृषिमा ध्यान दिएर सिँचाइ हुनुपर्छ भन्नेमा हामी तल्लीन छौँ।
हजुर, जस्तो के कस्ता योजनाहरू बनाएर शिक्षा क्षेत्रलाई विकासतर्फ लैराख्नु भएको छ? पहिलाको अवस्था के थियो र यहाँ जनप्रतिनिधि भएर आइसकेपछि, यो पालिकाको प्रमुख भएर आइसकेपछि के कस्ता सुधार भएका छन् त?
पहिलाको अवस्था सामुदायिक विद्यालयहरू धेरै तल्लो अवस्थामा थिए, धराशायी नै त नभनौँ, तर अब विद्यार्थीहरूलाई परीक्षा लिएर 100मा 100 नम्बर थपेर पास गर्ने परिपाटी रहेछ। त्यसलाई मैले अन्त गरेको छु। गत वर्ष धेरै फेल भए, यो साल हामीले एक नम्बर नथपिकन लगभग 60% पास भएका छन्। अब 60बाट पनि आइसालतिर अब क्रमशः प्रगति हुँदै जान्छ। अब 5 कक्षा र 8 कक्षाको परीक्षा गाउँपालिकाबाटै गर्ने गरेका छन्, गरियो। गाउँपालिकाले पेपर बनाउने, यहाँका सरहरू, सुस्ता गाउँपालिकाका सरहरूले, विद्यालयका सरहरूले प्रश्न पेपर बनाएर अथवा त्यो चेक गरेर तलमाथि हुन्छ कि भन्ने हामीलाई शङ्का भएर हामीले अर्को जिल्लाबाट पेपर बनाएर पनि हामीले परीक्षा लिएका छौँ। त्यति गर्दा पनि यो साल 60% पास भएका छन्। आउने वर्ष धेरै प्रगति हुन्छ जस्तो हामीले बुझेका छौँ।
हजुर, जस्तो अघि भर्खरै पनि हामीले देखिसकेका थियौँ, यो चाहिँ यो पालिकाको मात्रै होइन, सबै पालिकाको अवस्था यस्तै छ। जस्तो विद्यार्थी पास भए पनि सुख नदिने र केही नम्बरले चाहिँ हामीले उहाँहरूको लेखाइ अनुसार चाहिँ अलिकति एक दुई नम्बरले फेल भए पनि जस्तो किन फेल भयो, कसरी फेल भयो, पास हुनुपर्ने विद्यार्थी हो भनेर धेरै खिचलो पनि आउने गरेको छ। यो विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
खिचलो छ, तिनकै अभिभावकहरू आउनुहुन्छ। अब यहाँहरू अहिले बस्दा बस्दा पनि कतिपय विद्यालयका सरहरूले पनि चेक गरिदिनु पर्यो। अब त्यहाँ त्यो विद्यार्थी फेल हुने विद्यार्थी होइन भन्नसम्म सरहरूले भ्याउने, अभिभावक पनि त्यही किसिमले आउने परम्परा त छ। गत वर्षका परम्पराको उहाँहरूले निरन्तरता दिएर होला, तर हामीले यो वर्ष जति जसले जहाँबाट दबाब दिएर जो आए पनि पास गर्ने, त्यसरी गलत तरिकाले नम्बर थपेर पास गर्ने काम गरेका छैनौँ। त्यसरी पास हामी गर्दै गर्दैनौँ। हामीले सम्झाएर यो वर्ष त्यही कक्षामा पढ्न लगाउनुहोस्, अर्को वर्ष राम्ररी पढ्यो भने पास हुन्छन् भनेर पठाउने गरिएको छ।
हजुर, यहाँले भनेअनुसार नै यो वर्ष त्यही कक्षामा राख्ने, अर्को वर्ष पुनः परीक्षा दिएर पास हुने सम्भावना बढी हुन्छ। यो सिस्टमले चाहिँ देशको शिक्षा क्षेत्र नै सुधार हुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। र स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँ आएपछि के कस्ता विकास भयो त?
स्वास्थ्य क्षेत्रमा हामीले दिन पर्ने 98 वटा दबाईहरूको कमी गरेका छैनौँ। हाम्रो गाउँपालिकामा कुनै वडामा पनि अल्ट्रासाउन्ड ल्याब थिएन। गर्भवती महिलाहरूलाई बारम्बार अल्ट्रासाउन्डबाट चेक गर्नुपर्ने अवस्था हुन्छ। आफ्नो उसको बच्चा कस्तो छ, उसको अवस्था कस्तो छ, परिस्थिति कस्तो छ, सबै चेक गर्नलाई। त्यसोसले हामी निर्वाचित भएर आएपछि हामीले सुरुमा ल्याब राख्यौँ। ल्याबले मात्रै हुँदो रहेछ भनेर अल्ट्रासाउन्ड राखेका छौँ। हामीले यहाँका वृद्धहरूलाई, गर्भवती महिलाहरूलाई ल्याब चेक गर्ने, अल्ट्रासाउन्डबाट चेक गर्ने काम हामीले गर्छौँ। अल्ट्रासाउन्ड अथवा ल्याब त सबैलाई गरिन्छ, तर गर्भवती महिलाहरू र वृद्ध बाहेक अरूसँग सामान्य पैसा लिइन्छ। गर्भवती महिला र वृद्धहरूसँग निःशुल्क हामीले त्यो गर्ने गरेका छौँ।
हजुर। जस्तो शिक्षा र स्वास्थ्यको कुरा त भइहाल्यो, अहिले चाहिँ हामीले यो देशव्यापी समस्या पनि भनिन्छ। युवाहरू, देशमा बस्नुपर्ने युवाहरू चाहिँ दिन दिनै पलायन हुँदै विदेशी नै प्रचलन बढ्दै गएको छ। यस्तै अवस्था हो भने केही समयपछि देशमा बुढाखाडा मात्रै हुने र उनीहरूको मलामी जान समेत युवाहरू नरहने अवस्था पनि सृजना हुने देखिएको छ अहिलेको अवस्थाले चाहिँ। जस्तो यो समस्यालाई पालिका स्तरले मात्र नभएर यहाँको बुझाइमा देशले नै यो गरिदिए रोक्न सकिन्थ्यो भन्ने के लाग्छ त?
अब देशले, राज्यले गर्नलाई रोजगारका बाटाहरू खोलिदिनु पर्यो। रोजगारको काम भनेको देशमै उद्योग धन्दाहरू हुनु पर्यो पहिलो नम्बरमा। अब राष्ट्रको सोच त्यता पनि जानु पर्यो। अब हाम्रो तहबाट हुनेसम्म त हामीले गरेका छौँ। हाम्रो गाउँपालिकाले विभिन्न किसिमको ट्रेनिङ दिएको छ। अब हामीले इलेक्ट्रिक सम्बन्धी तालिम दिएका छौँ, त्यहाँबाट त्यो प्लम्बर सम्बन्धी ट्रेनिङ दिएका छौँ, त्यो लोकसेवा आयोगको तालिम दिएका छौँ पढे लेखेकाहरूलाई। त्यस किसिमले हामीले अब यहाँ हाम्रै गाउँपालिकाभित्र प्राप्त हुने र मेटेरियलबाट विभिन्न किसिमका सामग्री बनाउन तालिम दिएर हाम्रा हरकपुरा, बरुवा, बनदेवी ठाउँबाट अब पटेरबाट बनाएका सामानहरू काठमाडौँ गएर काठमाडौँबाट विदेशसम्म सप्लाई भएको छ, गएको छ।
हजुर
धेरै राम्रो काम गरेका छन् त्यहाँका दिदीबहिनीहरूले। त्यो पटेरको काम गर्ने लेडिजले मात्रै काम गर्दो रहेछन्। त्यसो हुँदाखेरि राम्रो छ। हामीले अहिले सुस्ता ताल भनेर हामीले निर्माण गर्दैछौँ।
हजुर
तालै हो, त्यसलाई सफाइ गर्ने, ड्याम बाँध्ने काम गर्नुपर्ने हुनाले त्यो काम गर्दैछौँ। त्यहाँ हामीले अब होटल सञ्चालन गरिदिने, त्यसमा स्टिमर सानो सानो खाले स्टिमर दुईवटा राखेर अथवा आवश्यकता अनुसारका राखेर त्यसमा चलाइदिने भएपछि पर्यटनहरू पनि आउँछन् र कम्तीमा 200-400 जना भए पनि हाम्रो सुस्ता गाउँपालिकाका युवाहरूले रोजगार पाउँछन् भन्ने सोचले हामीले त्यसमा लगानी गरेर त्यो काम गरिरहेछौँ।
हजुर। जस्तो यहाँले भनिसक्नुभयो रोजगारको कुरा, अहिले चाहिँ के छ भन्दाखेरि यो सिपमूलक तालिम भनेर चाहिँ हरेक पालिकाले दिइराखेको हुन्छन्, तर त्यसको लागि चाहिँ यो बजारीकरण नहुने अवस्थामा चाहिँ यो तालिमहरू कतिको उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
हामीले दिएको तालिमबाट बजारीकरणको कमी छैन। यहाँ उत्पादन गरेको जुन यहाँका दिदीबहिनीहरूले उत्पादन गर्नुभएको छ, यहीँको र मेटेरियल प्रयोग गरेर त्यो र मेटेरियल किन्न पनि उहाँहरूलाई पर्दैन। हाम्रो सुस्ता गाउँपालिकाभित्र ताल तलैया धेरै छन्, त्यहाँ पटेर प्रशस्त छ, त्यो किन्न पर्दैन। उहाँहरूले त्यो पटेर निकालेर लिएर गएर बुन्नुहुन्छ। त्यो चाहिँ काठमाडौँ उहाँहरूको सम्पर्क छ, अथवा हामीले भनेका छौँ तपाईँहरूले बेच्दा कहीँ बजारीकरणको कमी भयो, कहीँ बाटोमा कहीँ कुनै किसिमको अवरोध भयो भने हामीलाई खबर गर्नुहोला, त्यसको समाधान गर्नेतिर हामी लाग्छौँ भनेका छौँ। उहाँहरूले बजारीकरणको लागि हामीलाई अहिलेसम्म अनुरोध गर्न परेको छैन। अस्ति पनि मैले उहाँहरू जतिलाई तालिम दियो सबैलाई बोलाएँ, तपाईँहरूलाई के कमी छ, गाउँपालिकाप्रति तपाईँहरूले के सोच्नु भएको छ, हामीले के गरिदिनु पर्यो भनेको उहाँहरूले सबै कुरो ठिक छ, तर बाटोमा जाँदा जुन सामान हामीले लैजान्छौँ अथवा पठाउँछौँ त्यहाँ चाहिँ बिचबिचमा प्रहरीबाट रोक्ने छेक्ने, अनलाइन बिल भएन भन्ने गरेको कारणबाट अलिकति समस्या भएछ भन्ने गुनासो गर्नुभएको थियो। त्यो पनि हामीले सम्बन्धित जिल्लाको एसपी, सम्बन्धित जिल्लाको सिडिओ, त्यो जिल्लाको करको हाकिम, घरेलुको हाकिमलाई सम्पर्क गरेर यो समस्या के हो त, उहाँहरूले करोडौँको कारोबार गर्ने त होइन, बहुतै गरे उहाँहरूले बढीमा माल पठाउनु हो एक खेपमा भने 1 लाखदेखि 1.25 लाखसम्मको पठाउनुहुन्छ। त्यति सानो माल त्यो पनि हातले बुनेको, पटेरले बनाएको सामग्री, यहीँका दिदीबहिनीले बनाएको, हामीले तालिम दिएको, घरेलुले पनि तालिम दिएको छ। फेरि त्यसमा हामीसित कहिले हामीले दिन्छौँ, कहिले घरेलुले दिएको छ। त्यस्तोमा मने रोकछेक गरिदिनु भएन भन्ने किसिमले हामीले सहजीकरण गर्छौँ भनेर उहाँहरूले विश्वस्त बनाएर पठाएका छौँ। अब त्यो पनि अब समाधान हुन्छ, कसैले रोक्ला जस्तो लाग्दैन, सामान्य कुरा हो।
हजुर, हामी चाहिँ अब कार्यक्रमको अन्तिमतर्फ पनि छौँ। जस्तो यो हरेक पालिकाको समस्या, धेरै ठाउँमा देखिरहेको समस्या, कर्मचारी र जनप्रतिनिधि बीचको तालमेल अलिकति नमिलेको हो भन्ने हो कि हामीले महसुस गरेको, यो सुस्ता गाउँपालिकाको अवस्था के छ?
हाम्रो सुस्ता गाउँपालिकामा त्यस्तो छैन। एकदम निर्वाचित प्रतिनिधि र हाम्रो पालिकाभित्र रहेका विभिन्न शाखाका सबै सम्पूर्ण कर्मचारीहरू एक ढिक्का छ। अब हामीले भनेको कुरो उहाँहरूले नाइ भन्नु पनि छैन, हामीले नियम विपरीत भन्दा पनि भन्दैनौँ। उहाँहरूले मेरो काम कर्तव्य यही हो, मैले सर्भिस गरेको यही कामको लागि हो, मैले मेरो जिम्मेवारी मेरो दायित्व निभाउनुपर्छ, गर्नुपर्छ, मेरो यो काम मुख्य ड्युटी नै मेरो यही हो, कर्तव्य हो भन्ने महसुस उहाँहरूले पनि गर्नुभएको छ। हामी निर्वाचित प्रतिनिधि र कर्मचारीमा कुनै किसिमको भेदभाव छैन, हामी एक ढिक्का छौँ।
भनेपछि चाहे त्यो कर्मचारी होस् चाहे जनप्रतिनिधि, आफ्नो कर्तव्य पुरा गर्यो भने चाहिँ, आफ्नो कार्यक्षेत्रभित्र पर्ने काम गर्यो भने पक्कै पनि यहाँ खिचलो हुँदैन भन्ने यहाँको मान्यता छ।
किचलो हुँदैन, किनभने किचलो हुन त त्यस्तो आवश्यकता पनि आउँदैन जस्तो मलाई लाग्छ। किनभने उहाँहरूका शाखा छन् आफ्नो ठाउँमा, कुन शाखामा के काम गर्ने हो हाम्रो बैठक हुन्छ, निर्णय हुन्छ, कुन सामान किन्ने हो अथवा त्यो सामान कसलाई राहतमा दिने हो, कसलाई अनुदानमा दिने हो, अब कुन कर्मचारीलाई कृषिलाई कता कुन ठाउँमा पठाउने, पशु शाखाकोलाई कता पठाउने, शिक्षाकोलाई के पठाउने, हामी समग्र बसेरै नीति नियम बनाइएको हुन्छ। त्यसो हुँदा हामीमा कुनै किसिमको मनमुटाइ अथवा कसैलाई पाखा कसैलाई काखा गर्ने चलन पनि छैन। त्यो नभएपछि कर्मचारीले कोही रिसाउने कोही खुसाउने पनि हुँदैन। हामी एक ढिक्कै भएर मिलेरै काम गरेका छौँ।
अन्तिममा चाहिँ यहाँ पालिकामा, यो पालिकामा बसेर काम गरिराख्दाखेरि के कस्ता चुनौतीहरू छन् त? चुनौती, समस्या, चुनौती के कस्ता छन्?
यहाँको चुनौती सबभन्दा बढी भनेको सार्वजनिक जग्गा, सरकारी जग्गा पब्लिकले जबरजस्ती हडपेर घर बनाउन थाल्ने, खेती गर्न थाल्ने, यो नगर भन्दा नमान्ने, त्यस्तो किसिमको समस्या छ। अर्को विकास निर्माणमा हामी बाटो बनाउन जाँदा नक्सामा भए अनुसारको बाटो पनि यहाँको किसानहरूले छोड्न नचाहने, कतिपयले नक्सामा भएको बाटोमा पनि च्यापेर पहिलेदेखि घर बनाएका, कतिपयले खेती गरेका, छोडिदेऊ भन्दा मान्दैनन्। अब कतिपय खाली जग्गा छ त्यसमा पनि उनीहरूले खिचोला गर्न खोज्ने। यो बाटो बन्नुपर्छ, बाटो हाम्रो लागि हो, बाटो भयो भने सबैलाई राम्रो हुन्छ भन्ने अलिकति ज्ञानको कमी छ जस्तो मैले महसुस गरेको छु।
हजुर, त्यसलाई चाहिँ अलिकति निर्मूल पार्न चाहिँ के गर्न सकिन्छ होला?
त्यसलाई जनचेतनाकै अभाव हो, जनचेतना नै दिनुपर्छ। जनचेतनाको लागि हाम्रै कर्तव्य हो। फेरि हाम्रै निर्वाचित साथीहरूले उनीहरूलाई यो बाटो बनाएर अथवा यहाँ सार्वजनिक कामहरू गऱ्यौँ भने, सार्वजनिक मैदान यो राख्यौँ भने भोलिको हाम्रो सन्ततिलाई चाहिन्छ, हाम्रा युवाहरूलाई खेल मैदान चाहिने हो, यो बाटो तपाईँ हामीलाई नै गुड्नुपर्छ, यो कालोपत्रे भएपछि तपाईँ हामीलाई नै धुलो उठ्दैन, तपाईँको दैलाको अगाडि राम्रो हुन्छ भन्ने किसिमको उहाँहरूलाई प्रशिक्षण दिनुपर्छ, ज्ञान दिनुपर्छ।
हजुर
त्यो हामीले गर्दैछौँ, गर्छौँ।
अन्तिममा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र सुस्तावासीलाई चाहिँ यही टेलिभिजनको माध्यमबाट के भन्न चाहनुहुन्छ?
सुस्तावासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विकास गर्ने मिलेर हो, अवरोध गरेर हुँदैन। विकास गर्दाखेरि कसैको एक फुट जग्गा नम्बरीबाटै परे पनि छोडिदिनको निम्ति मैले आग्रह गर्छु। बाटाघाटा बन्ने भनेको हामी सबैको लागि हो। हुनसक्छ हिजो 24 सालको नापीले त्योभन्दा पछिका नापीले किता काट्दा कहीँ बाटो साँघुरो होला, कहीँ धेरै चाक्लो होला, आवश्यकता अनुसारको जग्गा बाटाको लागि छोडिदिन र सार्वजनिक जग्गाहरू थिचोमिचो नगरिदिनु हुन मैले हाम्रा सुस्तावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्दै आज जुन यो हाम्रो सुस्तावासीको बारेमा हामीले गरेका कामको बारेमा स्वास्थ्य, शिक्षा, कृषि सबै विषयमा यहाँहरूको मिडियाबाट आएर जुन कुरा राख्ने मौका दिनुभयो त्यसप्रति यहाँ लगायत यहाँको मिडिया सम्पूर्ण परिवारलाई सुस्तावासीको तर्फबाट अथवा व्यक्तिगत म सुस्ता गाउँपालिकाको अध्यक्ष तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई आफ्नो अमूल्य समय दिएर हामीसँग यसरी कुराकानी गर्नुभयो। हामी अर्कोचोटि पनि यसरी नै कुराकानी गर्नेछौँ भन्दै यस कार्यक्रमबाट बिदा हुन्छौँ। सरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हजुरहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।